गुनासो गर्नेलाई पनि त राख्नु पऱ्यो नि सँगै। ती 1000जना 100 गुनासो दिने मान्छेलाई 100वटालाई यहाँ जम्मा गरेर यो देखाइदिएको भए के हुन्थ्यो?
महानगरले गरेको काम चाहिँ एकदम राम्रो छ।
अहिले महानगरपालिकाले गरेछ नि, एकदमै राम्रो।
बल्खुको साझा पेट्रोल पम्पमा चेक गरेको र त्यहाँ केही पानीको मात्रा भेटिएकोले त्यसलाई बन्द गरिएको छ।
त्यो चियामा नुन बेसी भएको र कम भएको हाल्ने खालको मेसिन होइन नि। उनीहरूले दिएको अनुसार हामीले दिने सिल गरेको हुन्छ, कतिवटा सिल छ, के छ कसो सबै उहाँहरूले हेर्नुभयो, उहाँहरूले देखाउनु भयो।
रेन्डम गर्छौँ हामी, पूर्व जानकारी दिएर त आउने कुरा आउँदैन, जानकारी नदिकन हामी रेन्डमली आउँछौँ।
मेरो यो पेट्रोल पम्पले अरूभन्दा बेसी नै तेल बेचेको छ। यो मेसिन कहिले काहीँ बिग्रिने त्यो पनि सक्छ, बिग्रिन्छ, न त मिस्त्री किन चाहियो।
नगर प्रहरी बलबाट नियमित रूपमा यसको अनुगमन भइरहेछ र सन्तोषजनक पनि छ। बल्खुको साझा पेट्रोल पम्पको त अब त्यो बन्दै गरेको छ होइन, उहाँहरूले त्यो सफा नगरेसम्म र हामीलाई अनुगमन नगराएसम्म उहाँले खोल्न पाउनुहुन्न।
यो टाचा ठिक छ कि छैन, चुडिया छ कि छैन, यो नखोलोस् भनेर हामीले सिलिङ गरेर हुन्छ।
मतलब केही गरी यताउता गर्नु पऱ्यो।
यस्तो हुन्छ, तपाईँहरूको यो सिल लगाएर हामीले च्यापिसकेका हुन्छौँ कि काट्नुपर्छ, भाँच्नुपर्छ। अनि यसमा हाम्रो नम्बर हुन्छ 781 हाम्रो नम्बर है, यहाँ छाप हुन्छ हाम्रो।
होइन, निगमले पठाएको बिल यहाँ एक प्रति यहाँ नै आएको हुन्छ। अनि त्यो चाहिँ हामी त उहाँ जाँदैनौँ नि त बिल लिनलाई त, यहीँको बिलमा चेक गर्ने हो, यहीँको तेल होइन, त्यही भएर।
जस्तो डेन्सिटीको कम्पेरिजन हुन्छ क्या, उहाँबाट डिस्प्याच भएको र यहाँ अब्जर्भ गरेकोमा चाहिँ सर्टेन रेन्जमा पर्नुपर्छ, हो त्यो हामी हेर्छौँ।
मेरो नाम ऋषभ ढुङ्गेल, म चाहिँ यहाँ गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँको निरीक्षक। यो हामी चाहिँ नापतौल सम्बन्धी हेर्दैछौँ, हामीले नापतौल ठिक छ छैन त्यही सम्बन्धी चेक जाँच गर्दैछौँ। हामीले हाम्रो कार्यालयको चेक मेजर ल्याएको छौँ, त्यो चेक मेजरबाट चाहिँ हामी चेक गर्दैछौँ ठिक छ नापतौल ठिक छ त्यही जाँच हो।
सरल भाषामा भन्दा
त्यो चाहिँ हाम्रो अब 5 लिटरमा मापदण्ड हुन्छ, त्यो मापदण्ड दण्डभित्र छ छैन हामी त्यो चेक गर्छौँ।
महानगरपालिकासँगको समन्वयमा आउनुभयो।
हजुर, समन्वयमा हामी।
होइन, यो चाहिँ काम चाहिँ एकदम राम्रो छ। किन भन्दाखेरि चाहिँ जनतालाई चाहिँ महानगरले चाहिँ एउटा त्यो पेट्रोल पम्पमा अथवा त्यो डिजलहरूमा चाहिँ गुणस्तर चाहिँ चेक गरेको चाहिँ देख्न पाउँदाखेरि एकदम खुसी लागेको छ। बेला बेलामा चाहिँ चेक गरेको उ गरेको भयो भने किनभने तपाईँ हामी जस्तो अब चाहिँ अलिक कममा चाहिँ अब भन्छ नि मान्छेले, अब चाहिँ एक पोइन्ट पनि अब कम हालिदिन्छ कोहीलाई, के गर्छन् होइन। हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले यो महानगरले गरेको काम चाहिँ एकदम राम्रो छ। अब अहिलेको हिसाबमा चाहिँ किन भन्दाखेरि अब यो गरेको अब चाहिँ मैले चाहिँ फर्स्ट टाइम देखेको हो, मलाई चाहिँ साह्रै खुसी लाग्यो। त्यो निरन्तर चाहिँ यस्तो कामहरू अगाडि बढ्दै जाउन्।
सीता पेट्रोल पम्पमा।
यसमा चाहिँ मेरो अब चौथौचोटि भयो है। म अब त्यस्तो फुल चाहिँ गर्दिनँ, अब त्यही एक दुई हजार एक दुई हजार हाल्ने भएकोले गर्दा अब मेरो चाहिँ गाडीको माइलेज अनुसारले म कुरा गर्छु। मेरो
तपाईँ जो यहाँको तेलको क्वालिटी जुन क्वान्टिटीमा सन्तुष्ट हुनुहुन्छ, तपाईँले ठगे जस्तो त लाग्दैन नि केही?
त्यो चाहिँ मैले विचार गरेकै छैन सर है। अब यहाँ चाहिँ अब दिनको 1000 2000 हाल्ने भएकोले फुल गर्दा चाहिँ यहाँको पेट्रोल पम्पले यति माइलेज दिन्छ है, यो पेट्रोल पम्पले यतिको दिन्छ भन्ने। अब म चाहिँ खास गरी लामा पेट्रोल पम्पमा लाउने भएकोले फुल गर्ने भएकोले त्यहाँको चाहिँ थाहा छ मेरो गाडीले माइलेज यति। यो चाहिँ अहिले यसो आवश्यक परेको हुनाले 1-2 हजार हालौँ भनेर मात्र छिरेको छ। यो त तपाईँ एकदमै हामी जस्तै युवाले यहीँ बसेर केही रोजगारी गर्नु पाउनु होइन। अब एउटा ट्याक्सी व्यवसाय, अब यो राजनीतिक कुरा त म अब गर्दा त अब धेरै कुरा हुन्छ होइन सर। अझै ट्याक्सीमा पनि व्यवस्थित जुन सरकारबाट क्या।
यस्तो हो, कतिपय कुरा हाम्रो नियमित अनुगमन पनि हुन्छ। यसमा अनुगमनको टिममा गुणस्तर विभागबाट र नेपाल आयल निगमबाट र हामीबाट पनि टिमहरू हुन्छ। त्यसले समग्र रूपमा गुनासो मात्र भएन, कतिपय गुनासो पनि प्राप्त भएका छन्। क्वान्टिटी भएन, क्वालिटी भएन भन्ने गुनासोहरू पनि हामीलाई सुन्न आएको छ हाम्रो कल सेन्टर मार्फत। र सोही क्रममा आज हामीले गोमा गणेश गैरीधारा र यो सीता पेट्रोल पम्प चक्रपथमा दुई ठाउँमा चेक गरेका छौँ। र यहाँको सीता पेट्रोल पम्पको हेर्दाखेरि यहाँ टेम्परेचर र यसको क्वान्टिटी हेरिँदो रहेछ खास गरेर, त्यो अहिले नर्मल छ, ठिक छ भन्ने हाम्रो प्राविधिकबाट कुरो आयो, गुणस्तर विभागका तर्फबाट त्यो कुरो आयो। र यो एकपटक गरेर मात्र पुग्दैन, पटक पटक गरिनुपर्छ। र अर्को कतै कतै धेरै ठाउँमा अब पानी देखिएको भन्ने कारण के रहेछ भने एउटा आयल निगमको नर्म्स अनुसार वर्षको एकपटक यो ट्याङ्कीहरू सफा गरेकै हुनुपर्दो रहेछ। त्यसलाई सुक्खा राखेर बनाएर सफा गर्नुपर्ने परिस्थिति हुँदो रहेछ। कतिपयले त्यो पालना नगरेको पाइएको छ। त्यसतर्फ हामीले तपाईँहरू एक वर्षभित्र यो सरसफाइ गर्ने काम गर्नुहोस् भनेर हामीले भनेका छौँ। आयल निगमले आफ्नै हिसाबले पनि गर्ने कुरा छ, कतिपय टाइममा उहाँहरूले बोलाउनुहुन्छ हामीलाई। आजको सन्दर्भमा हामीलाई जनगुनासो आएकै हो, जहाँ हामी छौँ त्यहाँ गुनासो आएकै हो, गुनासो आएको भएर हामी आएको हो।
मेरो रामबहादुर मगर। त्यो त गर्नुपर्ने, बेला बेलामा चेक जाँच गर्नुपर्ने हो, गरेको एकदम राम्रो छ।
है। पहिला पहिला सुन्नु भएको थियो यसरी चेक जाँच आउँछ महानगरपालिका भनेर सुन्नु भएको थियो?
हजुर, कहिले काहीँ चाहिँ खड्का पेट्रोल पम्पमा एकचोटि आयो थाहा थियो, अनि धेरै पहिला।
त्यस पछाडि आजै हो, थाहा थिएन।
अहिले छैन। तर पछिल्लो समयमा बालेन शाह काठमाडौँको मेयर भइसके पछाडि चाहिँ यो अनुगमन, चाहे खानेकुराको अनुगमन होस् चाहे पेट्रोल पम्पको अनुगमनलाई तीव्रता दिइराख्नु भएको छ कि, त्यो आम व्यवसायीहरूको रूपमा चाहिँ कसरी लिनुहुन्छ तपाईँ एउटा ट्याक्सी चालकको रूपमा कतिको सही हो त्यो?
त्यो अनुगमन त धेरै सही हो, धेरै राम्रो।
कस्तो पाइराख्नु भएको छ सर मात्राहरू अथवा?
एकदम मापदण्डभित्रै पाइरहेछौँ हामीले।
ए तलमाथि छैन अहिलेसम्मकोमा चाहिँ?
हजुर, छैन, अहिलेसम्मकोमा छैन।
खोलेर हेरेको पनि पाएँ, त्यो चाहिँ खासमा के हो अलिकति?
त्यो चाहिँ हाम्रो यो यिनीहरूले केही नबिगारोस् भनेर, छेडछाड नगरोस् भनेर हामीले सिल लगाइदिए हुन्छौँ। त्यो सिलिङ पोइन्ट ठिक छ छैन, टाँचा लगाएको हुन्छौँ, त्यो टाँचाको अवस्था ठिक छ छैन चेक जाँच गरे हामीले। एकल हामी एक्लै पनि अनुगमन गर्छौँ, संयुक्तमा हाम्रो महानगरले बोलाउँदा नि गर्छौँ या अन्य कुनै निकायले बोलाउँदा नि हामी जान्छौँ।
अब त्यो कस्तो हुन्छ भने सरकारी कार्यालयको सबै कुपन तिनीहरूमा हुन्छन्, त्यस कारण आफै भिड लाग्ने हो। त्योभन्दा विकल्पमा अब हामीले राम्रो बेच्यौँ भने उनीहरूको जस्तो भिड हाम्रोमा पनि लाग्छन्। हामीले पनि त्यही अनुसार तेल बेचेका छौँ, तर हाम्रो कुपन बाहेकको तेल गर्दाखेरि हेर्नु होला तपाईँ रेसियोमा आइलिगामा गएर
भनेको तपाईँकोमा गुनासो गर्ने ठाउँ छैन।
गुनासो गर्ने ठाउँ तपाईँ हजुरले देखिहाल्नु भयो आएर।
सीता फ्युलमा पेट्रोल हाल्नेहरूले गुनासो म्याक्सिमम आयो अरे, क्वान्टिटीमा उहाँलाई थाहा छैन, तर क्वालिटीमा थाहा छैन, क्वान्टिटी धेरै कम आए पछाडि सयौँ गुनासोपछि हामी यहाँ आउन बाध्य भएको हो भनेर उहाँले तर्क गर्नुभएको छ।
अब उहाँ जानुभयो, उहाँले 100 गुनासो 1000 आएको पनि ठिक थियो, तर हामी परीक्षामा पास भएका छौँ। हामीसँग त्यो अर्काले के भन्यो भन्दै हामीलाई केही गुनासो छैन। हामी आफू सतर्क छौँ, हामी सही छौँ, त्यही नै ठुलो कुरो।
भनेको त्यसको आन्सर, त्यसको जवाफ आजको परीक्षाले दियो भन्ने,
आज पाइहाल्नु, उहाँले पाइहाल्नुभयो 100वटा प्रश्नको उत्तर आज उहाँहरूले पाउनुभयो, त्यही नै मलाई खुसी लाग्यो।
किनकि नियमित चेक जाँच भन्दा नि जहाँ जहाँ गुनासो आयो त्यही त्यही पेट्रोल पम्पमा जाँच गर्दै हुनुहुँदो रहेछ उहाँले।
हो, यो त आयल निगमले महानगरले सबै पम्पमा मन्थली गर्दै हुन्थ्यो कि, उनीहरू मन्थली गर्दै हुन्थ्यो।
भनेको गुनासो आएर अहिले इन्स्ट्यान्ट यसरी अनुगमन गर्दाखेरि पनि अहिले चाहिँ ठिक छ होइन सर? यहाँको नाप तौलदेखि क्वालिटी क्वान्टिटी
आजको र अहिलेको नापको परिस्थिति अनुसार हाम्रो आयल निगम र गुणस्तरको प्राविधिकले भन्नुभयो अनुसार यो टेम्परेचर, घनत्व लगायतका कुराहरू ठिक छ भन्नुभएको छ। उहाँले भर्खरै भन्नुभएको छ। यत्रो बेर लाएर हामीले चारवटै नोजल हेऱ्यौँ, चारवटै नोजलमा अहिले ठिक देखिएको छ। र यो एकपटक ठिक देखिएर मात्र नहुँदो रहेछ, यो फ्रिक्वेन्टली चेक जाँच गरिनु पर्दो रहेछ। यसका लागि काठमाडौँ महानगरपालिका नगर प्रहरी बल सधैँ सेवा चेक जाँचको लागि तत्पर छ।
ठ्याक्कै पेट्रोल पम्प भनेपछि पहेँलो कलरको हो भनेर चिन्ने बनाउने कार्यमा पनि सरले अग्रसरता देखाउनु भएको थियो। त्यस पछाडि अहिलेसम्म आउँदाखेरि पेट्रोल पम्पको गुणस्तरमा कतिको परिवर्तन आयो जस्तो लाग्छ सर महानगरभित्रको चाहिँ?
एकदम समय सान्दर्भिक र राम्रो प्रश्न गर्नुभयो हो। हाम्रै नगर प्रहरी बलको एउटा नेतृत्वमा भनौँ न, नगर प्रहरी बलबाट नै यसलाई हेरिनुपर्छ, यसलाई अनुगमन गरिनुपर्छ। जोसँग अब जनशक्ति छ, फ्रिक्वेन्टली हेर्न सक्छ भन्ने एउटा विश्वासले हाम्रो नेतृत्वले हामीलाई जिम्मेवारी वहन गरेपछि हामी काठमाडौँ उपत्यकामा महानगरपालिका क्षेत्रभित्रका 50वटै पेट्रोल पम्पमा फिजिकल्ली भिजिट गरेर एउटा समिति बनाएर एउटा कलरको युनिफर्मिटीमा हामीले ढाल्यौँ। त्यसमा त्यति मात्र नभएर ग्रिनरीका कुराहरू गऱ्यौँ, निःशुल्क शौचालय र सरसफाइ लगायतका कुराहरू पनि स्तरोन्नति भएको छ।
जति पनि नगरपालिकाले यो प्रतिनिधि गर्नुभएको छ नि, एकदमै राम्रो काम गर्नुभएको, जति पनि बालेनले गर्नुभएको छ एकदमै
बालेन शाहले जसरी महानगर हाँकिराख्नु भएको छ, जे काम गरिराख्नु भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
एकदमै हजुर, एकदमै राम्रो कामलाई त राम्रै भन्नु पऱ्यो नि, एकदमै राम्रै गर्नुभएको छ है। अहिले यत्रो वर्ष भयो, हामी अब 7 साल जति भयो ट्याक्सी लाइनमा आएको, नगरपालिकाको पावर यत्तिको हुँदो रहेछ है भन्ने हामीले नगरपालिका के हो यादै गर्दैन। ल नगरपालिका के हो, नगरपालिकाको कर्तव्य के हो, यत्रो पावर र यत्रो काम गर्न सक्ने रहेछ भने अब हाम्रो मन्त्रीले त झन् गर्ने भने देश विकास गर्नु त्यस्तो कुनै अप्ठ्यारो छैन नि सर।
मन्त्री, प्रधानमन्त्री, पार्टी, राज्यलाई नै हल्लाउन सक्दो रहेछ होइन एउटा मेयरले।
एकदम एकदमै सर, यो त देखाइसक्नुभयो होइन, यो त देखाइसक्नु। अबको दिनहरूमा पनि केही होला होइन, आशा राखौँ होइन, राम्रो गर्नुहोस्।
तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
अबको दिनहरूमा पनि होइन राम्रो गर्दै जानु। कुनै पनि अब जस्तै सुरु सुरुमा राम्रो काम गरेर पछि चाहिँ अब तपाईँको कुनै पनि कामले पछि चाहिँ पछुताउनु नपरोस् कि बालेन पनि यस्तो रहेछ भन्ने हामीलाई त्यो चाहिँ नहोस् होइन। अहिले जसरी काम गर्नु भएको छ काम गर्दै जानु, त्यसको लागि समर्थक हामी युवा छौँ होइन। हामी ट्याक्सी व्यवसाय छोडेर पनि हामी राम्रो कामको लागि ज्यान दिन तयार हुन्छ। म मात्रै होइन, जति पनि ट्याक्सी ड्राइभर पीडित युवालाई बुझ्नु, जसले पनि बोल्छ, अहिले बोल्न पाउने अधिकार हो, बोल्न पाइन्छ होइन राम्रो हिसाबले, तर कसले कुन अवस्थाले लिन्छ भन्ने कुरो हो होइन।
त्यो एकदम जरुरी थियो पनि, अहिले गरिराख्नु भएको छ, त्यो राम्रो हो। अहिले देख्दा त बालेन शाह नै हो, अब उहाँले नै हो। त्यो योभन्दा पहिला त गर्नु नसकेको कुराहरू गरिराख्नु भएको छ। होइन, सरसफाइ त धेरै हो, धेरै हो।
कुरामा पार्किङ है,
यो त सरसफाइ त भन्नै पर्दैन, अहिले राम्रो भइरहेछ,
गुनासो जानु गलत थियो अथवा गुनासो नै गलत गयो भन्ने
होइन, गुनासो जानुपर्छ, तर गुनासो जानु राम्रो हो। गएर ती मान्छे व्यक्ति पनि सँगै आएको भए आज यो परीक्षा हेर्थ्यो होला नि उनीहरूले, त्यतिखेर उनीहरूले के उत्तर उनीहरूलाई हामी प्रश्न गर्थ्यौँ।
जस्तो सर त्यो गुनासो कहिले गयो, समयको ड्युरेसन पनि कुरा आउला, जस्तै एक महिना अगाडिको त्यो गुनासो होला, त्यतिखेर केही गडबडी थियो कि अथवा अहिले चाहिँ तपाईँहरूले अब काठमाडौँ महानगरपालिकाको यो जुन अहिले महानगरपालिकाको छड्के जाँचलाई देखेर पछिल्लो समयमा मिलाउनु भयो कि भने उहाँहरूले सोच्नु होला है, मैले होइन
हामीसँग त्यो बनाउने कुरो होइन, तपाईँले सोच्नु होला, उहाँले सोच्नु, जसले त्यो सम्बन्धी जानकारी पाएको छ त्यसले मात्रै भन्ने हो। हामी उहाँको मापदण्ड अनुसार बसेका हौँ, त्यही अनुसार हामीले चलेका छौँ।
भनेको गुनासो गलत गयो।
होइन, गुनासो आफै सिद्ध भयो।
सर यो क्वान्टिटी गलत हुँदै हुँदैन भन्ने कुरा हुन्छ कि के हो?
अब सकभर कसैले पनि गरेर म जानु गरौँ भनेर लागेको अहिले कसैले पनि हुँदैन होला सायद। अब म चाहिँ मेरोमा हेर्दा तपाईँले देखिहाल्नुभयो होइन। अब त्यसमा अब कुनै त्यसको विकल्पहरू छ भने हामीलाई I don't know कि मलाई थाहा हुँदैन।
सर, एउटा पछिल्लो समयमा महानगरपालिकाले जसरी अनुगमन तीव्र बनाएको छ, जनगुनासोलाई एकदम प्रायोरिटी दिएर उनीहरूले त्यसको निकास पनि खोजिराखेको छ, यो महानगरपालिकाको कामलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको?
राम्रो, धेरै राम्रो,
तपाईँले बारम्बार अनुगमन गर्दाखेरि तपाईँलाई समस्या भएन होइन?
केही पनि हुँदैन।
तपाईँ यदि सही हुनुहुन्छ भने।
हजुर, अब कुनै ठाउँमा कसैको स्टाफले गल्ती गर्दैन त्यो आफ्नो ठाउँ होला, त्यो मिसिन निर्जीव हो, त्यो व्यक्ति त सजीव होइन, त्यो चल्दैन, त्यसलाई जस्तो ठाउँमा राख्यो त्यही चल्ने हो, बुझ्नु भएन? त्यो कसै सजीव चिजले कुनै निर्जीव चिजलाई घुमाउने हो। त्यसकारण मिसिन गयो अब आफ्नो ठाउँमा कसैको कसै स्टाफले गल्ती गर्दा त्यो आफ्नो ठाउँमा छ, तर मिसिनहरू मलाई लाग्छ कसैको पनि त्यति उ होला जस्तो लाग्दैन।
कसरी अगाडि बढ्छ सर? अरू पेट्रोल पम्पहरूमा पनि अब नियमित रूपमा चेक जाँच हुन्छ अथवा कसरी अगाडि हुन्छ सर, के हुन्छ?
नियमित प्रक्रिया त एउटा हाम्रो छ, आयल निगम र गुणस्तरले गर्नुहुन्छ, हामीलाई पनि उहाँहरूले बोलाउनुहुन्छ र जनगुनासोको आधारमा हामीले उहाँहरूलाई बोलाउँछौँ। आज जनगुनासोका आधारमा उहाँहरूलाई हामीले अनुरोध गरेर हामी सबै टिम भएर अहिले हामीले हेरिरहेछौँ।
जनगुनासोमा चाहिँ धेरै मात्रामा कस्तो खाले आउँछ सर? जस्तो पानीको मात्रा भेटेको कि जुन तौल अनुसारले नपाएको अथवा के कस्तो खाले आउँछ सर गुनासो चाहिँ?
जनगुनासोमा क्वालिटीतिर त्यति जाँदैन, नगएको देखियो होइन, क्वालिटी थाहा हुँदैन आम नागरिकलाई। तर क्वान्टिटीमा चाहिँ मेरो यति लिटर थियो, यति लिटर हाल्दा पनि ट्याङ्की भरिएन अथवा पुगेन भन्ने गुनासो धेरैजसो आउँछ। र अर्को कुरो पानीको आइरहेछ। पानीको फ्रिक्वेन्टली वर्षमा एकपटक ट्याङ्की सफा गर्नुपर्ने परिस्थितिलाई फलो नगरेको भएर त्यो गुनासो आएको हो। र कतै कतै पानी पनि देखिएको छ, जस्तै आज गोमा गणेशमा केही मात्रामा, धेरै होइन, केही मात्रामा पानी देखियो, उहाँहरूलाई तुरन्त सफा गर्नुहोस् भनेर आज चेतावनी दिइयो।
पक्कै पनि भनेको जनगुनासो आए पछाडि काठमाडौँ महानगरपालिका कुनै पनि विषयमा हो अग्रसरता देखाइहाल्छ भन्ने उदाहरण पनि हो नि होइन सर?
एकदम हो, हामी त्यसको लागि रात दिन साँझ बिहान केही पनि भन्दैनौँ। आज शुक्रबार 3 बजे बिदा हुनसक्छ, तर 4, 5, 6 बजेसम्म हाम्रो अनुगमन जारी रहन्छ।
हस्, धन्यवाद सर।
सर यहाँ चाहिँ ठ्याक्कै गुनासो आएको चाहिँ के क्वान्टिटीमै हो?
हस्, धन्यवाद। यहाँ क्वान्टिटीमै आएको हो, क्वान्टिटी अलिक पुगेन भन्ने गुनासो आएको थियो।
अब अहिले नाप्दाखेरि सबै।
अहिले ठिक छ, अहिले ठिक छ। यो एकैपटकले मात्र यसको निराकरणमा पुगिँदैन, यसलाई पटक पटक हामीले गर्नुपर्ने परिस्थिति छ।
दिपक मुक्तन। यहाँ भयो 4-5 वर्ष भयो मैले।
तपाईँ केही गुनासो छैन, ठिक छ नि यहाँको?
छैन त्यस्तो। तेल त राम्रो एभरेज दिइरहेछ।
होइन, अनुगमन गरेर राम्रो भेटियो, जुन अनुगमनको कामलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
त्यो मलाई त्यो राम्रै लाग्छ के अरे। महानगरलाई धन्यवाद भनौँ न।
थाहा हुँदैन।
त्यो समस्या तपाईँले भोग्नु भएको छ कि छैन? कम तेल पाएको अथवा माइलेज कम दिएको, यो पेट्रोल पम्पको कुरा गरेँ होइन, समग्र काठमाडौँको पेट्रोल पम्पमा।
समग्रमा पहिला त धेरै भेटिन्थ्यो, पहिला त धेरै। अब जस्तै अब यहाँ मैले यो पम्पमा तेल हाल्दाखेरि 15को माइलेजले देखाउँथ्यो मेरो गाडीले, अर्कोमा हाल्दाखेरि 13ले, अर्कोमा हाल्दा 14ले, यस्तो त भेटिरहेको छ।